आज म तपाईहरुलाई बीएड फोर्थ इयरको यो कम्पलसरी सब्जेक्ट क्लासरुम इन्स्ट्रक्सन कक्षा कोठामा शिक्षण भन्ने यो सब्जेक्टको आज म तपाईहरुलाई क्वेसन नम्बर 13 को मेन मेन पोइन्टहरू सेयर गर्न गइरहेको छु। र यहाँ क्वेसन चाहिँ रहेको छ, what do you mean by instructional methods, list out the importance of instructional methods भनेर रहेको छ। शैक्षणिक विधि भन्नाले के बुझिन्छ, शैक्षणिक विधिको महत्व सूचीकृत गर्नुहोस् भनेर रहेको छ। शैक्षणिक विधि भन्नाले शिक्षण गर्ने क्रममा अपनाइने तरिका हो। विषयवस्तुलाई सिकारु सामु पुर्याउन प्रयोगमा ल्याइने कला शैक्षणिक विधि हो। विषयवस्तुलाई उपयुक्त ढङ्ग वा माध्यमबाट विषयवस्तु विद्यार्थीहरू समक्ष पुर्याउने कला शैक्षणिक विधि हो। शिक्षण एक कला र शिक्षक कलाकार भएको कारणले गर्दा शिक्षण कलालाई प्रभावकारी बनाउन विभिन्न तौर तरिका अपनाउनु पर्दछ। शैक्षणिक विधिले पाठ्यक्रम, शिक्षक, विषयवस्तु र विद्यार्थीबीचमा सम्बन्ध स्थापित गर्ने काम गर्दछ। शिक्षकमा विषयवस्तुको प्रकृति र सिकारुको स्तर अनुसार विभिन्न विधि प्रयोग गर्न सक्ने हैसियत राख्नु पर्दछ। शिक्षकले विभिन्न नीति, कार्यतरिका, विधि र उपायहरू प्रयोग गरेर विद्यार्थीहरूमा भएका बौद्धिक र सृजनात्मक क्षमतालाई प्रस्फुटित गर्नुपर्छ। विभिन्न विधिहरूको प्रयोग गरी विद्यार्थीहरूको चौतर्फी विकास गराउन सकिने भएको कारण शिक्षण जगतमा विधिको व्यापक महत्त्व रहेको छ। शैक्षणिक विधिको महत्त्वहरू औपचारिक र अनौपचारिक दुवै प्रकृतिका शिक्षालाई प्रभावकारी बनाउन, पाठ्यक्रमका उद्देश्यहरू पुरा गर्न, बालबालिकाको सर्वाङ्गीण विकास गर्न, शैक्षणिक उद्देश्यहरू सरल र रोचक तरिकाले प्राप्त गर्न, शिक्षालाई व्यवहारिक र खोजमूलक बनाउन, शिक्षण सिकाइलाई जीवन्त बनाउन, सिकारुलाई पुनर्बल र पृष्ठपोषण प्रदान गर्न, शिक्षण कलालाई प्रभावकारी बनाउन, व्यक्तिगत भिन्नता अनुसार शिक्षण गर्न आदि। यो चाहिँ यति नै रहेको छ। तपाईहरुले चाहिँ यसलाई चाहिँ नोट गर्नुहोस्। नोट गरिसकेपछि यो पोइन्टहरूलाई तपाईले याद गर्नुहोस् र याद गरिसकेपछि अनि तपाईले चाहिँ यो क्वेसनलाई एन्सर लेख्नको निम्ति प्र्याक्टिस गर्न सक्नुहुन्छ। हुन्छ, आजलाई यति नै। आउने समयमा अरू बाँकी रहेको यस्तै यस्तै क्वेसनहरूको मेन मेन पोइन्टको भिडियो सेयर गर्ने नै छु। तबसम्म चाहिँ तपाईँले मेरो भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र मेरो च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला।